सबभन्दा धेरै मैले कम्प्लिमेन्ट सुने भनेको तपाईँको भिडियो हेर्छु राम्रो लाग्छ, तर मलाई तपाईँभन्दा नि तपाईँको आमाको कुरा चाहिँ एकदम राम्रो लाग्छ भन्नुहुन्छ होइन। अनि म त्यसपछि त्यो त्यति भनेपछि मैले त्यो मान्छे कस्तो रहेछ भनेर चिनिहाल्छु होइन। मैले मूल्याङ्कन कहाँ गर्नु, जजमेन्टल हुनु भएन, यो हुनु भएन भनेर भन्नु होला, तर मेरो त प्रोफेसनै त्यही भयो। को मान्छेले के भन्छ, कसरी भन्छ, के कुरा भन्न खोजिरहेको छ भन्ने कुरा त मैले अननोइङली पनि इभ्यालुएट गरिहाल्दो रहेछु क्या, थाहा नपाइकन क्या यो मान्छे चाहिँ कस्तो छ भनेर। यसलाई भन्छ स्प्लिटिङ बिहेभियर क्या। स्प्लिट भनेको चाहिँ नि यो एउटा कुरा कस्तो हुन्छ भने हामीले हुर्किँदाखेरि मैले भनेको कुरा एउटा मान्छेसँग पाइनँ भने अर्को मान्छेकोमा जाने र अर्को मान्छेलाई नराम्रो भन्ने है। यही एउटै सेन्टेन्समा पनि तपाईँको भिडियो हेर्छु राम्रो लाग्छ, तर तपाईँभन्दा पनि भनेर त्यो कम्पेयर गर्यो नि, फेरि आउनु होला है डाला आयो त्यसलाई यो त भन्ने, त्यो होइन है। यसलाई साइकोलोजिकली हेर्दाखेरि यो त्यो त टिप अफ आइसबर्ग माथि देखिएको कुरा पो त्यो भयो त होइन। मुनिपट्टि हेर्दाखेरि चाहिँ के देखाउँछ भन्दाखेरि म चाहिँ एउटा मानसिक स्वास्थ्यमा काम गर्ने मान्छे भएँ, मनोचिकित्सक भएँ। प्राय मान्छेहरू चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी मान्छे होस् अथवा कुनै समस्या भएकोमा चाहिँ मलाई छ है, मैले यो मान्छेले मलाई सहयोग गर्यो है, यो मान्छेले गर्दाखेरि कति कुराहरू फाइदा भएको छ है भन्न हिचकिचाउँछन्। कसैले पनि आएर बाहिर भन्दैन कि मलाई यो समस्या भएको थियो यो कुराले भनेर। कसैले पनि साइकाट्रिस्टकोमा मजासँग उनीहरूले एकदम राम्रोसँग चाहिँ डायबिटिजलाई यो डक्टरलाई हेरे, क्यान्सरलाई यो डक्टरलाई हेरे भने भन्छन् होइन, अनि नसाको लागि, दिमागको लागि, टाउको लागि सबैलाई भन्छन्। तर मानसिक रोगको उपचार चाहिँ मैले डक्टर कहाँ गएर गरेँ भनेर प्राउडली कसैले पनि भन्दैन त्यो, किनकि त्यो स्टिगमा एउटा ट्याग छ नि। कसैले चाहिँ नि ए मलाई तपाईँको मनपर्छ एकदम हेल्प भएको छ भनेर भन्यो भने उसले चाहिँ के उनीहरूको दिमागमा चाहिँ के मनमा चाहिँ के हुन्छ भन्दाखेरि ए मलाई पनि मानसिक समस्या छ भनेर यसले भन्ठान्ला फेरि होइन, ए मलाई हेल्प भएको छ भनेर म भन्न फेरि म भन्न भन्यो भने फेरि यसले मैले थाहा पाउली है, मलाई यो चाहिँ मन पर्दैन, मैले तँलाई रिजेक्ट गर्छु कि सुरुमै, हेल्प भएको होला नहोला आफ्नो ठाउँमा छ होइन। तर त्यो इन्डिरेक्टली उनीहरूले चाहिँ नि ए काम चाहिँ लगाइरहेछ है भनेर त्यो मेरो मम्मीको भिडियो चाहिँ मोर एक्सेप्टेबल भयो क्या जनरल पपुलेसनलाई। तर मानसिक रोगकै बारेमा, मानसिक समस्याको बारेमा जो कोलाई पनि हुनसक्छ नि त हाम्रोमा, त्यही भएर धेरै उपचार हुँदैन, जटिलभन्दा जटिल कडा रूपमा आइसियुसी मात्र उपचार हुने त्यस्तोहरू भइरहेको हुन्छ अथवा जाने होइन। यो कुरा तपाईँले यसो अलिकति पल्टाएर हेर्दाखेरि चाहिँ यो मलाई मनपर्छ तर त्यो हाम्रो बिहेभियर बच्चादेखि कसरी गरिरहेछ, कसरी हामीले चाहिँ राम्रो कुरालाई राम्रो भन्न सक्दैनौँ, अनि त्यसपछि फेरि अर्को कुरालाई एउटालाई राम्रो भन्दा अर्कोलाई नराम्रो भन्नुपर्छ, नत्र फेरि अर्को मान्छे रिसाउँछ भनौँ न। बाउले पैसा दियो आमाले दिएन भने बाउ त मलाई त एकदम माया गर्छ, आमा त छ्या छुच्ची नराम्री भने जस्तो के हुन्छ नि। ठ्याक्कै त्यो स्प्लिटिङ एउटा दुइटैलाई मैले रेस्पेक्ट गर्न सक्छु, दुइटैलाई मैले माया गर्न सक्छु, आदर गर्न सक्छु भन्ने कुरा चाहिँ नि नजानेको के। म यो अनुसारलाई मान्छेलाई माया गर्छु तर यो मान्छेको यो कुरा चाहिँ बिहेभियर मन पर्दैन है, यो कुरा मान्छे मलाई यो मन पर्दैन है भन्ने कुरा चाहिँ नि सक्दैनन् के भन्नलाई। त्यो सेपरेट आउट गर्ने चाहिँ मलाई यो मान्छे मनै पर्दैन, उसले म यो मन नपरेपछि मलाई यो मान्छेको माया पनि लाग्दैन भनेको जस्तो होइन। माया गर्छौँ ल भनौँ न, मेरै बाआमाको कुरामा पनि मलाई मेरो बाआमाको कति कुरा माया गर्छु, बाआमाको हिसाबले रेस्पेक्ट गर्छु, तर मलाई उनीहरूको कति कुराहरू मन पर्दैन नि त। त्यो भोकली भन्न सक्छु भन्दैमा मेरो माया कम भयो भन्ने होइन नि त। आई विस होइन उनीहरूको यो बानी बेहोरा चेन्ज गर्यो भने अझ राम्रो हुन्थ्यो भन्ने मेरो हिसाबले हुन्छ नि त। तर उनीहरूको अब त्यो चेन्ज हुँदैन के हुँदैन जस्तो छन् एक्सेप्ट गरिसकेको छ होइन। त्यो कुराहरू चाहिँ याद गरौँ न। तपाईँहरूले कतिको गर्नुहुन्छ यो चाहिँ यो भयो अनि यो चाहिँ यो भयो भनेर होइन। त्यो बेलामा चाहिँ तपाईँले आफ्नै बारेमा धेरै भनिराख्नु भएको हुन्छ कि जब तपाईँ कसै भन्नुहुन्छ नि म कमेन्ट चाहिँ गर्दिनँ, फलो पनि गर्दिनँ, तर आएको बेलामा चाहिँ स्किप पनि गर्दिनँ, अनि मलाई किन सुनाइरहेको त, मलाई किन जान्नु पर्यो होइन। त्यो अब उनीहरूको मनमा चाहिँ उनीहरूले मलाई प्रोत्साहन गरेका होलान् के होइन। तर as a creator, as a human being मेरो पनि मन हो, अनि मलाई चाहिँ किन सुनाइराख्नु पर्यो भने जस्तो लाग्छ कि मलाई चाहिँ नि। भन्न खोजेको के हो, तपाईँले आफ्नो बारेमा भन्न खोजेको हो कि मैले मेरो भ्यालु केही पनि छैन भनेर तपाईँले मलाई भन्न खोजेको हो कि के हो भन्ने कुरा चाहिँ मेरो मनमा चाहिँ त्यो कुरा आउँछ कि एकचोटि ए अँ त्यही त भनेर भन्छु होइन। अँ मम्मी एकदम राम्रो हुनुहुन्छ भनेर सबभन्दा राम्रो, सी is great to होइन। तर यो कुराहरू भनिरहँदा याद गर्ने, एउटालाई राम्रो भनिरहँदा अर्कोलाई नराम्रो अथवा त्यो भन्दा त्यो भनेर हामीले कतिको कम्पेयर गर्छौँ त्यही बच्चाहरूमा पनि, यसो याद गरौँ न है।